Welcome and welcome back to my channel साथीहरू। जिउ छ मामा भान्तेले नि बाहिर ए गोगो आला बास्ता क्याम बाहिरमा बुझी ले जिउ छ बुझी। ए गोने मि बा से भान्तेले नि बुझी।
Ayo angate paku kam naleng nom.
ए
Ane bagi ngo amai lama layo.
ए ठिक हो नि। मे ओला नेलो बास्ता न्याउने बास्ता नौ न्याउने सेमिनार बाहिरमा अनि yok to kom otasa यो राम फेरि उभा रहने प्रार्थना लुम रहने लाम फेरि ओत
त्यस्ता नातिनी
हाङ्गो 10 10.5 नि खाले। ल ल ल जेम लु नि। ल साथीहरू, न्यु डे न्यु ब्लगको साथमा फेरि म आइसकेको छु। आज चाहिँ खासमा हामी चाहिँ घर हिँडेको, तर त्यहाँ गाडी आउनु भएर यहाँ मोल्टासम्म आउनु भनेको त फेरि यहाँ यता अब निस्किँदै प्रार्थना गर्दै जानुपर्ने भएर हामी यहाँ निस्केका छौँ पर्खी दाजुहरूकोमा टक्क लाएर। ओ वाउ, कस्तो राम्रो भयो पानी जमाउनु। खै त गोचेट। हेलो बाबु, उयो बाबु चाहिँ हाम्रो इस्माइलसँगैको सँगै मिसनमा भएको, तर एक दिन कि दुई दिन फरक। हाम्रो नातिनी ऊ कुद्दैछ। नातिनी हेलो मुनि। धुम हुन्छ है, धुम हुन्छ। लु आमा, फुलहरू फुलेर ढकमक्क। यता छौँ दुईटा फुल।
भाइ हो भाइ, भाइ मम्मी खै भन्नु न, मम्मी खै
अफर आउँछ र के?
आए गयो। लु ओ गुड गर लु, गुड गर लु, यसरी लु।
ए
हो हो गुड। ए बसौँ न एकछिन। ओ लु अन दिनु।
साथीहरू गुमी मिमी यो मिम
बस छ।
प्रार्थना राखिम बजिन प्रभु मुनि।
प्रार्थना गरेपछि त आउनै पर्ने हो।
ओ वाउ, सुन्तला न होते नि सिड्डु छ अम्बारे नि टन्ने सिड्डु छ। जुप्पा चाहिँ ओ हामी नरा फिम पर्थ्यो तर ओरा ngambु को छ म बुङमा सिउरे दिउ मम्बु दाखो मिसमा लड्छ।
तपाईँले भाइ बन्नुपर्छ।
रे लु साथीहरू, अरू चाहिँ उता निस्कि, हामी चाहिँ यहाँ यता हिँड्दै यो हापारी ए हट्नु रहेछ। अब हिँड्दै यहाँ मोल्टासम्म जानु पऱ्यो, त्यहाँ यसो फ्रेस हुनु पऱ्यो र। होइन नि, सेल्फी स्टिक मिसोटमा दिदी कहाँ आउने हान झारी अनि ब्रारे कोङखाले आएन अनुरे त राख त।
यो फुललाई कति पर्छ?
100 रुपियाँ। भोलिसम्म अहिले आउँछ राख का। होइन गोरे मेमारे गोरे पसलेको रामबासी यता नि
भोलिसम्म ओइलाउँछ होला।
ओइलिन्छ।
मन परेको फुल ए मन परेको फुल ओइले पनि
रसिलो। मन परेको फुल ओइले पनि रसिलो।
ओ my God, हो है म फोटो खिचेर
वाह, कस्तो राम्रो चाहिँ सिन्डे।
सिनुको स्टोरेज फुल दिन्छ म।
हाम्रो चाहिँ सिन्डे रहेछ। यी मैले भिडियोमा कैद गरेको छु। यो चाहिँ सोलुखुम्बु देउसा मुल्ठाको सिन हो साथीहरू। अब हामी चाहिँ जान्छौँ त्यहाँ। चुप भए म चाहिँ सक्दिनँ, डेप समिरा हो, डेप समिरा हो बाबा पोन हे ओमेदिम बोर उता गएर बोर फेस गर्न सक्छु, फोन लाम चाहिँ बोल्न सक्दिनँ।
मेरा हामी कहाँ
गएको छु त गएको छु, तिमी नडराउ, म जसरी पनि मामालाई सम्झाउने काम मेरो भयो।
कहिले उँधो गएपछि तपाईँ गइहाल्नुहुन्छ।
ला के के भयो भने यता येन मुई ब्यासी मामालाई तातो पानी डुब्रा क्या रामेमा। लु है रामा।
अफ्रिका।
अफ्रिका
ओ my God, के हो यो?
ला हुनुहुन्न त रहेछ। ओ my gosh. तर हामी बाबा हामीले भाइटिकाको चहल पहल छ, त्यही भएर पनि होला नि। तर खासमा यस्तो होटललाई चाहिँ नथुन्नु पर्ने हो क्या। मामा सिरी हामी खासमा खाजा खानु आएको, तपाईँ हुनुहुन्न रहेछ, विरक्त लागेर आयो। सेट। ए अयो अरे थपे यहाँ ऐ म्याम। ए माया गर्नु। सिट, विफल भयो नि हाम्रो प्लान।
मेरो खाले
हल्ले त्यस्तो हल्ले तिम्रो रहेछ निस्न।
रेप।
म निस्कन पाइनँ जस्तो छ।
ए होइन ल है त
अरे फोटो त्यसलाई।
र फर्स्टै खुकुरीको माइत होला।
बेसेर रोक बिची त म। ए लाम त्यस्तो नियम न्यु सुने मारे
खै फोन नम्बर छैन कान्छा छैन।
ल साथीहरू यहाँ ह्याम चर्च। ए दिदी हो एलोहिम चर्च नि,
ओला उखेलको ध्यान मेरे नाने।
एलोहिम चर्च रनेमको साथीहरू अब हामी आइपुगिसकेका छौँ टक्क लाएर।
खै बिसेर कुर्न न लु उमिमीले बोक्नुहुन्छ अरे लु।
ल यहाँ आउँदै हुनुहुन्छ हाम्रो जेन्जी भाइहरू। आहा भस्म गर्ने जेन्जीहरू चाहिँ होइन नि, फेरि यो नष्ट गर्ने भवनहरू निर्माण गर्ने जेन्जीहरू हामीहरू चाहिँ।
निर्माण गर्ने जेन्जीहरू।
हजुर यस
म चाहिँ एमालेको जेन्जी, म यसमा घोर भ्रष्टाचार गर्ने।
हो। त्यो केटी त कस्तो नि होइन, बोल्न लगाए पनि राम्रोसँग अलिकति उ गर्नु नि ल है।
खोइ जानी जानी भनेपछि त्यो न पछि पो माफ मागेको रहेछ।
खै छि कति फोहोर चाहिँ रहेछ हौ गाडी भरि नगर्ने। जय मसी जय मसी जय मसी। ला आइपुग्यौँ एलोहिम चर्च। जुप्पर छ चर्च टक्कै लाएर। हेलो
जय मसीह दाजु, रोक त गएको यो त छ पाउन नि।
जय मसी जय मसी जय मसी
यता आउनु मिस रामले पर्छ।
जय मसी। टिङ भन्ने नै रहेछ नि गरम भाइ। हिजो नि विदाउट गल्ती एक झापड खानु।
ए
ल
त्यस्तोलाई त म त त्यसलाई त
तिमी सो भयो के।
हो प्रेज गड। ल जय
ल जय मसी जय मसी मामा। ल हाम्रो रेप्ने होला
किरा
भतै बसौँ। ल है साथीहरू अब अझै केमा बस्यो म चाहिँ
खै
रियाक्सन फेरि बेच्न। ए सुन्तोला रनेमको सुन्तोला। ल हामी चाहिँ एक फन्को हेर्नु पर्यो। यो चाहिँ हाम्रो सलिना नातिनीको बगैँचा है साथीहरू हाम्रो। मेरो त
कुन्तला
यता गएको छ ल
फोटो खिचे पाउनको पनि लु
यसरी भिडियो कल पनि।
म भान्त लु म पढ्ने आउँछु। ए ढाली ढाली रहेछ।
अहिले निका ओम्बरी लाग्दैछ।
तर हामीले
यो चाहिँ हाम्रो अब शान्ति छोरी छोरी भइगयो, उहाँको छोरी नातिनी भइगयो। ओइ मेरो चोक्सा रे त ऊ मिसो लोक। अनि छोरीको छोरीलाई नातिनी परो, अनि नातिनीको छोरीलाई पनातिनी। बोजू भने जिउँदैछ साथीहरू। तनाव छ, तनावग्रस्त भयो पनातिनीको बोजू।
यता आउनु पाइँदैन
ओ चाहिँ मुन्तला मे
हेगा
है। दिदी बहिनी र आमा अत्तामा
नो नो ए मलाई
सेङ्क्रिपमा लाग्छ।
को त सेङ्क्रिमा
सेमेक्री लासी
लासिन।
ड्रागन
ओ भाइ ड्रागन फ्रुट त्यति मिदा पुगो मिदा।
निब्रे
रूपा लेम्पा
वा कस्तो चाहिँ पाउ त फोटो खिचेको साङ्ने हो। जापानिज उन्सु जुनार ग्राफ्टिङ किन्नो रे किन्तो रे हौ सुन्तला ग्राफ्टिङ। अब अतार चाहिँ सुन्तलाको मेन नि बिच सुन्तला ड्रागन फ्रुट है साथीहरू। ड्रागन आया हाम्रो एउटा हुन्छ ड्रागन फ्रुट। ऊ वा यहाँ ग्राफ्टिङ सुन्तला वा रुटसको प्रमुख विशेषताहरू। चिसो र सुक्खा सहने क्षमता भएको, माटोको प्रतिकूल अवस्थाहरू जस्तै क्षारीय माटो, नुनिलोपन बढी भएको अवस्थासँग जुझ्न सक्ने क्षमता भएको, विभिन्न रोग र किराहरू सहन सक्ने क्षमता भएको, जरा कुहिने रोग सहन सक्ने, भाइरसहरू सहन सक्ने, उच्च गुणस्तरको फल उत्पादन दिने तथा छिट्टो फल दिने गर्छ। व्यवसाय उधारो होइन। Business is not for credit रे है। सही लाग्यो, business is not for credit रे। I video call पो छ।
हो त, म मरेन। दो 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 दो।
ए चिन्का हनु ड्रागन फ्रुट ए हनु न कति धेरै फलेको रहेछ।
ल हालान्छ
मा त नि म ओला खास र मिन मारो नि
हिला छापासी छापासी एकछिन गयो अनरे पनि
सुका। साथीहरू हामी एक घन्टा गर्नु। यो चाहिँ राजकुमार ज्वाइँको के भन्नु यसलाई
फोटो खिचेको हो त दिदी, आउनु खिचेको छैन त।
छ्याकेको
ल
ल त।
दिदी ओ काम चाहिँ हाम्रो पर्ने
ऊ भित्र दान थेल ममा आलु अनुरे ल दो मुन्तलै साथीहरू यो रहेछ मुन्तलै मुन्तला
अब रहेछ थोक्दा
होला नि मुन्तला यही साथीहरू मुन्तला।
राम्रै देखिँदैन।
ए है ए ल मामा अब जाउँ माथि जाउँ एक्लै जानु हुँदैन, आउनु आउनु।
उमेर
अब ड्रागन फ्रुट पनि थोक्दा रहेछ
हलुतिर
खाना है हाम्रो
ए मलाई एउटा चक्लेट देऊ न उनीलाई। आलास्यो
मिठो खानाको लागि धन्यवाद सबैजना।
नातिनीले नै खानु।
तर घानी हाङको चेप्स दिदी नै हट्टा
खाना।
बहिनीलाई धन्यवाद।
हाङको उमेर बढ्दै जान्छ। म कति राम्रो देख्छु त अना दिदीलाई।
नयाँ हुन्छ है।
मे पहिलाको फोटो हेरेर हामी यसो विचार गर्छौँ दिदी न हो मे भेनाका पाउनै भएको भेनाका पाउ।
मिस नेपालमा जानु
भेनाको पाउनु भएको
प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। फेरि पनि हुने परमेश्वर, फेरि यो समय हाम्रो शरीरको लागि आवश्यक यो भोजन, खाना सबै तपाईँ परमेश्वरको आशिष स्वरूप।
रुप्पा खोर्सानी त लोकल साथीहरू, लोकल यो लोकल भाले मिना खलन चिया कार्यक्रम है। अब भात खाएकै घटेको छैन, भात पकाउनु पर्छ। अब चियाको प्रार्थना भइसक्यो। यहाँ हाम्रो टुली तल नि
फेरि एमी रहेछ।
ल त ल है यो मलाई खाना चाहिँ
श्यामा गो राख्छु ल हाम्रो छ्यामैलाई चिया
लु आलासु है, आलासु
orang kurta bigram putra eta ode lang ate ate dari lang ate ate sarge purcha ka sarge purcha orang kurta bigram tarsa
है है।
चिया गनी आमा छोरीको छक्कै बेङ्गन बढी पे
साथीहरू अब हामी चाहिँ सबै कुरोहरू खाएर अब हामी चाहिँ फेरि माथि चर्च चाहिँ यो माथितिर हो नि, यहाँ हाम्रो नातिनीको घरमा आएर अब खाना खाएर चिया खाजा सबै खाएर अब हामी ओइ मिना बुढे मिउरे लोकल भाले खाएर अब हामी हिँड्यौँ।
लोकल भाले खाएर
अब अगुइ नुङ्गो बुढे मिउरे
ए कुका ओ बिरुवा खुसी खुब
लु अब हामी गएको साथीहरू
मे पिलो पेपे दाक्पा पिलो मे जाता
Anu mi pilo ap lak pa pilo krap lak no.
है अस्तरका
आग
ल है, आजको दिन रमाइलो भयो।
तर आजको दिन एकदमै आशिषित रह्यो। सधैँ यस्तै गर्न पाए, यसै रहन पाए पनि हुन्थ्यो।
कति नै जान।
मेमा शब्द चाहिँ दुईजना।
हाम्रो पनाते पनाती नि।
त्यो एफिससमा पावल प्रेरितले मण्डली स्थापना गरेका थिए। त्यो मण्डलीले लेखेर पठाएको पत्र हो यो। अनि त्यो एफिसस चाहिँ यति धनी सहर हो कि धेरै धनी सहर हो। त्यो चाहिँ उता युरोप, अहिलेको युरोप होइन, उता रोमहरू जाने एउटा जङ्सन हो। अनि यता एसियातिर आउने पनि, तल अफ्रिका जाने पनि होइन, यता अस्ट्रेलियातिर पनि त्यो एउटा समुद्रको छेउ हो। त्यो कारण एकदमै व्यापारिक केन्द्र हो त्यो एफिसस भन्ने ठाउँ चाहिँ। संसारभरिको मान्छेहरू आऊ जाऊ गर्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यो एकदमै धनी सहर हो। भौतिक रूपमा, आर्थिक रूपमा, व्यापारिक रूपमा होइन, पैसाको रूपमा, अनि घर जग्गा एकदमै सुविधा सम्पन्न सहर हो। अनि त्यो ठाउँमा मण्डली स्थापना भयो। त्यही धनी मानिसहरू नै मण्डलीमा आए। अनि पावलले उनीहरूलाई सिकाउन खोजेको चाहिँ के हो भने एफिससको मुख्य उद्देश्य चाहिँ अब तिमीहरू आर्थिक रूपमा, भौतिक रूपमा एकदम धनी छौ, एकदमै सम्पन्नशाली छौ, तर अब तिमीहरू आत्मिक रूपमा पनि धनी हुनुपर्छ। आमेन।
Amen.
पावलले त्यहाँका मानिसलाई सम्झाएको चाहिँ के हो त भन्दाखेरि तिमीहरू अब आत्मिक रूपमा पनि धनी हुँदै जानुपर्छ, आत्मिक रूपमा पनि तिमीहरू सम्पन्न हुँदै जानुपर्छ, आत्मिक सम्पत्तिहरू पनि तिमीहरूले कमाउँदै जानुपर्छ है भनेर सिकाउन खोजेको छ। त्यसैले गर्दाखेरि धन सम्पत्तिको कुराहरू यो पुस्तकमा थुप्रैचोटि आउँछ। आएको प्रार्थना गर्न मन लागेको चाहिँ अब यो मण्डली आत्मिक रूपमा धनी हुँदै जाओस्
आमेन।
Amen. Amen.
है। अनि त्यसपछि तल गएर अन्तिममा चाहिँ के भन्यो त भन्दाखेरि तिमीहरू परमप्रभु परमेश्वरको शिव हौ, त्यस कारणले गर्दाखेरि अब तिमीहरू असल काममा बढ्दै जाऊ।
Amen.
हिजो कस्तो थियो, एक प्रकारले खराब परमेश्वरको दृष्टिमा खराब हुँदाखेरि नै पनि परमेश्वरले अनुग्रह गर्नुभएको कारण तिमीहरूले अब जीवन पाएका छौ, परमेश्वरले सृष्टि गर्नुभएको जाति भएका छौ। अब तिमीहरूले सारा मानिसहरूले देख्ने गरी असल काम गर्दै जाऊ, बढ्दै जाऊ, आत्मिक रूपमा धनी हुँदै जाऊ। हालेलुया। यो वचन म स्मरण गराउन चाहन्छु र हामी प्रार्थना पनि त्यही नै गर्नेछौँ। यो मण्डली, यहाँको परिवार, विश्वासीहरू, अगुवाजीहरू जो जति हुनुहुन्छ, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामी यहाँ छौँ। हाम्रो आफ्नो बल, शक्ति, हाम्रो मेहनत छँदै नै छ, तर यदि परमेश्वरले नचाहनु भएको भए सायद यहाँसम्म हामी आउन सक्ने थिएनौँ होला, होइन? हामी सबैजना परमेश्वरको कारणले गर्दाखेरि यहाँ आएका छौँ। अब परमेश्वर के चाहनुहुन्छ? आत्मिक रूपमा पनि यो मण्डली वृद्धि हुँदै जाओस्। हालेलुया।
ल साथीहरू, हामी त कति दिनपछि अब हामी चाहिँ घर जाँदैछौँ। यहाँसम्म गाडीले ल्यायो, गाडीले अब माथि पास्टरहरू माथि लानुभयो। अनि हामी त कति घर भ्यायो नि। अनि यस्तै हो। अब चाहिँ हामी रोटै रोटी यहाँ मोल्टादेखि जाँदैछौँ। यताबाट चाहिँ ढिलो ढिलो हुन्छ र पनि अब हामी जान्छौँ साथीहरू, के गर्नु त्यस्तै छ जिन्दगानी। अब गएर यो सिन्था तिम्रो रातै पर्छ जस्तो छ। अनि ल गोठालेहरू यहाँ छन्, गोठाला आमा बाख्रा गोठाला। ए अनु अहिले दिन छेन छ नि गाना नि झन्डै रोटे लुङ्रो। अनि यस्तै साथीहरू, आजलाई सायद मेरो ब्लग यति नै होला। सबैजनाले माया गरिदिनुहोस्। अनि धेरै छ अपलोड गर्नुपर्ने, अब 2 दिने कार्यक्रममा वचनहरू छ, धेरै कुराहरू छ। कृपया सबैजनाले माया गरिदिनु होला, हेर्नु होला है त साथीहरू। अहिलेलाई चाहिँ म मेरो भिडियो यतिकैमा क्लोज गर्छु। भोलि फेरि न्यू डे न्यू ब्लगको साथमा म आउने नै छु। भोलि चाहिँ हामी सलेरी जान्छौँ होला। अब के गर्नु, बस्ती नै जानुपर्ने हो, तर पनि यहाँ युथ क्याम्पको लागि खास हामी बसेको, विशेष गरी चाहिँ युथ क्याम्प पनि सकिसक्यो। आज पनि हामी खास 3 गतेदेखि हेरेको, 3 4 5 6 4 दिन नि, 4 दिन केही नगरिकन। अनि यस्तै हो साथीहरू। अब कहिलेकाहीँ स्याहा सङ्गतिमा त हिँड्नु त राम्रो कुरा हो, नहिँड्ने भन्दा, र पनि एकदमै हाम्रो परिवार चाहिँ सपोर्टिभ हुनुहुन्छ। अरू कतै गएको होइन नि, सङ्गतिमा हिँडेको। सो साथीहरू, अहिलेलाई चाहिँ म मेरो भिडियोलाई म यतिकैमा क्लोज गर्छु। Bye bye, thank you for watching.